सब्जी काट्छ, के के धुन्छ,
चलाउँछ चलाउनु चाहिँ।
चलाउँछ नि चलाउनु चाहिँदैन
ल ल ल छ्या कस्तो
यो ढाँटेको यसले ढाँटेको।
ल ढाँटेको छोडिदियो, पर्दैन होस्, ढाँटेको अरे अब। ल सबैलाई नमस्ते, अब टसिदिले गुड मर्निङ है साथो, welcome back to Moktan's blog है। ए अब बिहान बिहानै गुम्बा आज चाहिँ म ढिलो भयो है, आज चाहिँ अलिकति ढिलो भएर गर्दा चाहिँ घरमै पूजासुजा गरेर थिएन नि, अहिले आएको आउँदा चाहिँ सबैजना अब गइसकेको रहेछ ढोकेर पनि। अनि म चाहिँ अहिलेसम्म म चाहिँ ढोकिसकेर आएको, अहिले फर्किँदैछु है। ल घाम पनि चटक्क लागेछ है, पसिना पसिना भयो, यस्तो घाम लागेछ के भन्नु र। ए ढिलो भएर स्कुटी लिएर आएको, नभए त म हिँडेर आउँथेँ होइन, बिहान वाक गर्दै गर्दै आउँथेँ। ढिलो भएर चाहिँ स्कुटी लिएर आएको। फर्किँदैछु म है, भेटौँ घरतिर। है घर आइपुग्यो। आमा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  कतिखेर उठ्यो त? भर्खर उठेको त हो, छोरा सुतेर आएको छ। ल त हो, केही सेही खानुपर्छ हो, मेरो ब्रेकफास्ट के हो। ल त भेटौँ। ल गाइस सर हाम्रो ब्रेकफास्ट रेडी भयो। यहाँ हेर्नुहोस्, यसले आँप खाँदैन है, एप्पल र केरा मात्रै खान्छ, म चाहिँ आँप मात्रै खान्छ, म त सबै कुरा खान्छ। ल त है खानु पऱ्यो, त्यहाँदेखि खाएर भेटौँ है। अनि आज अब गाडी पनि धुन जानुपर्ने छ होइन, कता कता हुन्छ देखाउला। भाँडा कुच्यो, कुच्याएर चाहिँ यहाँ दिदीलाई भन्न आएको म चाहिँ खासमा चाहिँ है, गाडीले हो। ए अब यहाँ चाहिन्छ चाहिँदैन भनेर सोध्न आएको थियो। अन्त त्यो गाडी ड्राइभर त्यो गाडीलाई चाहिँ मैले रोकाएर 500 रुपियाँ माग्यो। कहाँ गयो कहाँ गयो आमा? भिडियो बनाऊ नि त, पहिले 500 रुपियाँ माग्यो नि त त्यसलाई होइन। 500 रुपियाँ त कुकरको दाम दिन्छस् कि 4000 5000 पर्छ, यो त 500 रुपियाँ दिएर जान्छस् भनेको सुटुक्क निकालेर 500 रुपियाँ दिइहाल्यो हो। अनि भेनालाई ल तपाईँको यो पुरानो त होला भनेर 500 रुपियाँ दिएको, भेनाले थाहा पनि भएन हो, राख्दैन अरे।
दिदी भेना पनि चाहिँदैन भने मलाई भने म थाप्ने नि, के थाप्दैन, भाँडा मेरो हो।
थाप्नु भन्दैछौ आन्टीले।
अझै भाडा मेरो हो अरे।
भन्दैछ आन्टीले।
अनि भेनाले मैले दिएको त नि भेना नि 500 रुपियाँ, ल 500 रुपियाँ त माग्थ्यो भनेको, होस् राख तिमीलाई, म होस् पर्दैन अरे। अनि अहिले भन्यो भने उसलाई पनि चाहियो, मेरो भाडा पो अरे, कस्तो कुरा गर्छ अब, नभनेको भए चाहिँ
अनि 500 रुपियाँ तैँले मागेको त मलाई दिन्छ होला भनेर मागेको होला त्यो भनेर नि त अन्तखेरि।
मैले भेनालाई दिएको त अनि भेनाले लिएन नि, तैँले राख भन्थ्यो नि त अनि,
तँलाई लागि मागेको 500 रुपियाँ। अब त त्यो सोच्यो त्यो नयाँ राइस कुकरको सेट हो भनेर होइन, अन्त त्यो पुरानो हो, नमाग्दा पनि हुन्थ्यो।
होइन रहेछ नि त, होइन चाहिँदैन रहेछ नि त, भाँडा पनि चाहिँदैन।
अब तैँले मागे त अन्त 500 रुपियाँ ले न मलाई भनेको न मैले अन्त किन
भेनाले पनि त्यही भन्यो नि त, त्यो पुरानै होला, नयाँ नयाँ त ल्याउँदैन, पुरानै होला नचाहिने भन्यो नि
अन्त त्यहाँदेखि किन होस् पर्दैन भन्नुपर्छ नि, नमाग्नुपर्छ नि त त्यो मान्छेलाई, किन मागिरहेको?
त। किन छोड्नु त अनि?
आपा थिएन।
थिएन होइन,
भेना थियो नि त, होस् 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 भन्दै थियो नि त, मैले किन होस् भनेर मैले त्यो 500 रुपियाँ मागिदिएको।
अन्त लिइहाल्छ त्यसो भए त।
अब त त्यो पुरानो अरे, पुरानो भाँडा नचाहिने रहेछ, त्यही त त्यो गाईलाई भाँडा खाना दिएको रहेछ होइन। अनि त्यो भनेर मैले तर पनि किन छोड्नु भनेर मैले मागेँ नि त होइन। म भनौँ अब मेरो भाँडा मलाई दिनु भन्छ, के भएको अचम्म।
अन्त भाँडा त चाहिन्छ नि होइन, नचाहिने त होइन नि त। खासै राइस कुकरको सेट चाहिँ होइन, त्यसमा हामीले चामल धुन्छ, सब्जी काट्छ, के के धुन्छ,
चलाउँछ चलाउनु चाहिँ।
चलाउँछ नि चलाउनु चाहिँदैन
ल ल ल छ्या कस्तो
यो ढाँटेको यसले ढाँटेको।
ल ढाँटेको छोडिदियो, पर्दैन होस्, ढाँटेको अरे अब दिनु पऱ्यो भनेको त ढाँटेको भयो अरे, त्यो कुरा गरेर प्र्याङ्क गरेर। अनि भेनाले के न्याङ्गे नगरे,
500 अस्ति 1000 रुपियाँ भेट्यो बाटोमा हो, अहिले 500 रुपियाँ पैसा पुरा भेट्दैछ अहिले। ले 500 रुपियाँ
पैसा भेटेको राम्रो होइन त।
अस्ति पनि 1000 भेटेको त्यही बाटोमा।
अब टिप्नु हुँदैन नि त पैसा,
प्रभा दिदी र मैले दुईजना जाँदै थियो, दुईजनाले 1000 भेटेको, 2000 भरेको रहेछ, उसले 1000 टिपिहाल्यो। मैले यसो भनेको त्यहाँ रहेछ, अनि आज फेरि फोकटे पैसा पाउँदैछ।
त्यही बाटोमै हो।
पैसा अहिले त्यो बाटोमा भेटेको पैसा राम्रो होइन त।
ए केही पनि हुँदैन, कति भेटेकै हो पहिला
म त टिप्दैन, म त टिप्दै टिप्दैन
हो, टिप्दैन होला।
हो, टिप्दैन त, कति भेट्छ मैले टिप्दैन त।
हामीले नटिप्नु अरूले टिप्छ,
अरूलाई बोलाएर टिपाइदिन्छु, यो आएर पैसा लैजा हेर त भनेर पैसा देखाइदिन्छु म।
अर्को ग्रहण जस्तो आउँछ अरे हौ।
ल केही पनि हुँदैन।
हो त, नजर लाग्दो रहेछ।
त्यो त्यस्तो सोच्यो भने त्यस्तै हुन्छ।
मलाई म त एक्सपिरियन्स हो नि त, म त।
सपनामा पैसा आयो भने चाहिँ लोदर लाग्छ।
अरे ओरिजिनलमा त्यो पैसा भेटाउँदा चाहिँ त्यस्तो लोदर लाग्दो
एक्सपिरियन्स चाहिँ मेरो पनि छ,
पहिला सानोमा तपाईँहरूले भनेको मलाई, हामीलाई त्यही
रहेछ।
एक्सपिरियन्स चाहिँ मेरो पनि छ।
सिकाएको तपाईँले।
होइन, सबैलाई हुँदैन होला, कति कतिलाई त्यस्तो हुन्छ होला होइन, त्यस्तो हो नि त।
पहिला त त्यस्तो सोच्थेँ नि त अन्त होइन, अब आमा आपाहरूले त्यसै भन्नुहुन्छ। अनि त्यो पैसा चाहिँ भेटेको पैसा कहाँ इग्नोर गरेर हिँड्नु अन्त
त्यो पैसा बाटो बाटोमै त हुन्छ छुच्चेर हिँड्नु। अरूले जेसुकै गरोस् न, आफूलाई पनि आओस् भन्ने हुन्छ नि त।
त्यसो भए
उसले चाहिँ टिप्दैन होला पैसा भेटेपछि।
गयो, त्यसो भए म
त्यही त, अन्त जसले टिप्छ त्यसले लाग्छ नि त। अन्त अरूले जेसुकै गरोस् न त होइन।
मेरो 500 रुपियाँ
अस्ति 5 बिर्सेको छैन त, दिँदा चाहिँ हो ढाँटेको अरे, अब अहिले चाहिँ 500 रुपियाँ दियो अरे।
नदेऊ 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 नदेऊ।
ल ल भरे भेनालाई मात्रै यहाँ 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 गर्छु, कहाँ गयो पैसा पनि?
म चाहिँ खुल्छु। हुनु त अब त्यो बाटोमा राखेको छैन, यता साइडमा राखेको गाईलाई खाना दिएको। बाटोमा पनि थिएन, यता साइडमा राखेको होइन त्यो मान्छेले। साइडमा चाहिँ कसरी
साइडमा थियो नि त, अनि साइडमा चाहिँ अनि यतातिर अर्को गाडीलाई साइड दिँदाखेरि त्यस्तो भएको नि त।
नमाग्दा पनि हुन्थ्यो नि,
भेनालाई दिएको त मैले, भेनालाई दिएको होस् अरे तोरा कसो नामाङ भन्दै थियो नि त भेनाले चाहिँ। अन्त मैले हत् किन छोड्नु भनेर होइन, भाडा पो त अनि त्यो।
नमागे पनि हुन्थ्यो। अब मागेपछि लिन भनेको नि, नमाग्दा पनि हुन्थ्यो, मागेपछि त लिन अब भन्छ भनेको नि।
मलाई थाहा थियो कि माग्थेँ भनेर, त्यही कारण म भन्न आएको क्या।
आएको मान्छेलाई कति के के कुरा किन्नु छ।
500 रुपियाँ पनि मागेको मागेको दिनु पाएकोमा उयो।
तुम ना छोड़ दे 500 टका।
क्यों छोड़ेगा?
है अपना भाई है ना, क्यों उसकी बहन बहना भी छोड़ दी है, तू मांगी
ओ भाई को क्या कमी नहीं है, भाई को कुछ कमी नहीं, अरबपति करोडपति है, भाई को कमी
ठिक बोला त।
हो जतो करोड़पति हो
नहीं है। फिर भी तो 500 रुपये देगा ना।
त 500 रुपियाँकोले
उसको भाई दिया, बहना भी दिया है, फिर तुम मांगा है।
हम नहीं देगा, हम दीदी है। मेरा तो नहीं देगा ना, हमको दीदी है।
आन्टी फेरि हाँसाउँछ हौ।
आप मत लेगा काम करने वाला पैसा, काम करने वाला पैसा।
हम तो लेगा भाई,
कामको पैसा त न
काम को पैसा क्यों नहीं देगा?
के रहेगा
उसको बहना भी दिया है,
वो हमारा बर्तन है,
ओ त जीजाजी छोड दिया।
बहना दिया है खुशी से।
वो हमारा बर्तन है, क्यों नहीं लेगा?
दिनु
झाँटेको प्र्याङ्क गरेको
ल।
प्र्याङ्क गरेको जस्तो लाग्यो अघि।
आयो बिहान बिहान प्र्याङ्क भएछ, तर भाडा चाहिँ कुचेकै हो, किचेकै हो होइन, तर मेरै गाडीले।
पैसा चाहिँ मागेन।
उसकै गाडीले खिचेको।
त्यही कारणले सोध्न आएको चाहिने हो कि होइन भनेर चाहिँ भाडा सोध्न आएको नि त, पुरानो रहेछ नचाहिने रहेछ।
त्यो किन माग्यो पैसा भन्छु नि।
कुरा कुरामै प्र्याङ्क भयो।
आयो सिरियसली मायाको मायाको।
मैले अघि भनेको
हेर्नुहोस् गाई, पैसा भन्ने चिज यस्तो हुन्छ, पैसा भन्ने चिज चाहिँ यस्तो हुन्छ, याद गर्ने पैसा भन्ने चिज भनेर।
छैन
ल है, आज ख्याल ख्यालमा धेरै दिन बादमा मजाक मजाकमै दिदी नै प्र्याङ्क भएछ हो।
लिएर आयो उसको भिडियो गर्ने
म भिडियो बनाउनु यादै भएको थिएन क्या त, त्यतिकै झ्यासकै याद आएर गरिदिनु पऱ्यो भनेर त।
त्यतिखेर कसरी माग्यो त मान्छेलाई पैसा पनि भन्दैछु नि म त भन्नु नमाग्दा पनि हुन्थ्यो भन्छु नि।
आयो मेरो भाडा मलाई दे पैसा भन्छ।
अन्त पैसा दिएपछि त माग्नुपर्छ।
ल अब भाडा कुचेको दिदीलाई प्र्याङ्क गरिदिएको नि मैले। पैसा मागेँ मैले, एउटा गाडीले कुचेर गयो, भेना त होस् होस् भन्दै थियो होइन, तर पनि मैले मागेँ भन्यो नि त होइन। दे मेरो भाडा हो, मेरो भाडा, मेरो मलाई दे पैसा। भएको भनेर हिँडेको मेरो बाबा। भिडियो हेर्नु नि थाहा पाउँछ के भन्यो भनेर।
राम्रो भयो कि रुको। ए अगाडि गरेर बस। त्यस्तो कहाँ हुन्छ त?
हात नटेकिकन गर्नु नि त्यसो भए। ल ल हात
किन ठेलेको अहिले?
नठेल्नु। कस्तो कुरा गरेको, किन ठेलेको अरे? नठेलिकन बस्न।
होइन, म त राखेको मात्रै छु, अगाडि नै ठेल्छ क्या हो?
ल ल
म कराना
यहाँ राख्दा चाहिँ के हो त अनि?
किन
ल ल ल त
डिभोर्स पाउँछ? ल आउनु। सपोर्ट लिँदै
सोफामा सपोर्ट गर्छ अनि किन मलाई गाह्रो भएको भन्छु नि म त। ल
अब चाहिँ
ल
रुक्नु, त्यसरी राख्नु पनि न।
आयो,
के भयो?
मेरो दुख्ने ठाउँमा राखेको छ, तेरो त माथि तालुमा राखेको नदुख्नेमा
तपाईँको टाउको त्यहीँ छ।
हो। मैले मिलाएर राख्ने, तैँले मिलाएर राख्ने हो।
म त रेडी पनि छुइनँ, टाउको राख्नु अगाडि ठेल्छ।
ठिक छ। त्यो त तलबाट मेरो चाहिँ नि त्यस्तो पाउँदैन नि त।
तपाईँ आफै गएको, त्यो त पक्रिनु पर्ने हो।
आमामा, तेरो चाहिँ यहाँ राख्ने, मेरो चाहिँ यहाँ राख्ने, कहाँबाट हुन्छ त?